हरि ओम नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण नियमित तथा नवीन दर्शकवृन्दहरूमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे। हामी माघ महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा आज द्वितीय दिनमा, द्वितीय दिवसमा उपस्थित भएका छौँ। अति पावन महिमाले युक्त भएको माघ महात्म्य श्रवण गर्ने यो सुअवसर हामीले प्राप्त गरेका छौँ। हो भक्त एवं सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, हजुरहरू आफ्नो ठाउँमा रहेर सरल र सहज तरिकाले माघ महात्म्य श्रवण गर्न सक्नुहुनेछ। हामीले हाम्रो धर्म रक्षा गर्नका लागि कुठार नै लिएर उठ्नु परे तापनि उठ्नु पर्ने हुन सक्छ, तर भर्सक हामीले दुष्ट व्यक्तिहरूसँग जाई लागेको लागे पनि गर्न हुँदैन। यो पनि हामीले बुझ्नुपर्दछ। दुष्ट व्यक्तितर्फ हामीले जाई लागेको लागे गर्दाखेरि त्यसबाट ज्यादा हानि आफ्नो हुन सक्दछ, तर आफ्नो धर्मको लागि भने हामीले, आफ्नो धर्मको रक्षाका लागि भने हामीले जस्तो सुकै अवस्थामा पनि हामीले जे पनि गर्न तयार हुनुपर्दछ। हामी उठ्नुपर्दछ, जाग्नुपर्दछ धर्म रक्षार्थ निमित्त। तर दुष्ट व्यक्तिहरूको सङ्गतलाई भने त्याग्नु पर्दछ। एउटा सानो दृष्टान्त हजुरहरू समक्षमा म राख्न चाहन्छु। एकजना व्यक्ति देवकालीन समयमा प्रसाद ग्रहण गरिसकेर पत्रिका पढ्दै पढ्दै आफ्नो आँगनमा एउटा कुर्सीमा बस्नु भएको रहेछ। कुर्सीमा बस्नु भएको रहेछ। एउटा झिँगा चाहिँ त्यही समयमा नि जतिखेर आएर आफ्नो नाकमा पनि बस्दो रहेछ, अनुहारमा पनि बस्दो रहेछ। अनि ती व्यक्तिले त्यो झिँगालाई धपाउनका लागि अथवा झिँगालाई मार्छु भनेर ड्याममा पिट्दाखेरि जतिखेर आफ्नो गालो मात्रै पिटे पिटे गर्नु हुँदो रहेछ कि, आफ्नो गाला मात्रै नि, त्यो गाला मात्रै आउँदो रहेछ। फेरि एकचोटि त भाग्छ झिँगा, फेरि आउँछ, बसिहाल्छ गाला, नाकमा बस्छ गरी पत्रिका पढ्न बसेका छन्। अनि फेरि मारसँग हान्दा रहेछन्, झिँगालाई हाने भनेको आफ्नै गालामा हान्छन्। फेरि झिँगो उडेर कहाँ जान्छ जान्छ। बारम्बार यस्तो भइरह्यो, झिँगो मर्दैन। ल, झिँगो मर्दैन पनि, झिँगो हट्दैन पनि। अन्तिममा पत्रिका पढिरहेका छन्, आनन्द आइरहेको छ। अन्तिममा त आफ्नो गालो दुख्छ त, गाला दुख्छ। अन्तिममा उनी झस्याङ्ग भए, ओहो हो, झिँगालाई मार्ने हिसाबमा मैले हानेको थिएँ, तर आफ्नै गालोमा पो मैले त हानेको हानै रहेछु, अहिले मेरो गालो दुखिरहेको छ, होइन झिँगा मर्दैन, उसलाई रिस उठेको छ, फेरि अब झन् रिस उठ्यो, होइन झिँगा मर्दैन त भन्छन्, हान्छन्, आफ्नै अनुहारमा हान्छन्, घरि गालामा हान्छन्, घरि कहाँ हान्छन्। अन्तिममा झिँगो पनि मरेन। उनले सोचे, ओहो हो, यस्ता दुष्टहरूसँग जोरी खोज्नु हुँदो रहेनछ, यसलाई जति मार्न खोजे पनि यो दुष्ट छ, जतिखेर आएर बसे बसे गर्छ, भागिहाल्छ, मार्न सकिँदैन भने अब मैले यहाँबाट यो ठाउँ चेन्ज गरिदिएँ, अर्को ठाउँमा म गएर बसेँ भने त यो झिँगो त्यहाँ आउँदैन नि भनेर ती बुद्धिमान व्यक्ति त्यहाँबाट सरक्क उठेछन्। अन्तिममा मात्रै होस आयो अनि आफूले ठाउँ चेन्ज गरे र अर्कै ठाउँमा बसेर उनी पत्रिका पढ्न थाले, त्यहाँ झिँगो आएन। यसको भन्नुको तात्पर्य के हो त भन्दा जो दुष्ट व्यक्ति छ नि त्यस्ता व्यक्तिको सङ्गतलाई हामीले त्याग्नु पर्दछ। त्यस्ता व्यक्तिहरूलाई हामीले ज्यादा चलाउनु पनि हुँदैन, जिस्काउनु पनि हुँदैन। त्यसको असर उसलाई भन्दा ज्यादा हामीलाई पर्न सक्दछ अरू कार्यका लागि चाहिँ, तर आफ्नो धर्म रक्षाका लागि भने हामीले जस्तो सुकै अवस्थामा पनि उठ्नुपर्ने हुन्छ। यो पनि हामीले बुझ्नुपर्दछ आदरणीय दर्शक एवं सज्जनवृन्दहरू, भक्तवृन्दहरू। त्यसैले हाम्रो धर्मको रक्षाका लागि हामीले विभिन्न धार्मिक प्रवचन आदिद्वारा विभिन्न जागरणहरू ल्याउने प्रयत्न गरिरहेका छौँ। केहीले साथ दिँदैन, केहीले साथ दिँदैन, दिन त रहे पनि विशेष हामी आफ्नो ठाउँबाट प्रयत्नरत छौँ। हजुरहरूले पनि यस्ता विविध प्रस्तुतिहरूलाई विभिन्न ठाउँमा पुर्याएर हजुरहरूले पनि आफ्नो कर्तव्यलाई पालना गर्न सक्नुहुनेछ। हाम्रो यो हात नि जहिले पनि सत्कर्ममा लाग्नुपर्दछ। मैले बारम्बार भन्ने गरेको छु। आफ्नो आफ्नो व्यवहार पनि निभाउँदै हिजोको प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ। यताको प्रसङ्गलाई छोडौँ, म कथातिरै अगाडि बढिरहेको छु। माघ माहात्म्य हामीले श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा हामीले श्रवण गर्दै थियौँ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरू बसिरहेका ठाउँमा सुतजी आइपुग्नु भएको थियो। सुतजीसँग शौनकादि ऋषिहरूले प्रश्न गर्नुभएको थियो, हे गुरुजी, सम्पूर्ण पापहरूलाई निवारण गर्नका लागि, धर्म बढाउनका लागि, पुण्य बढाउनका लागि हजुरले कार्तिक महात्म्य पनि श्रवण गराउनुभयो। अब हामी माघ महात्म्य श्रवण गर्न चाहन्छौँ भनिसकेपछि सुतजीले भगवान भोले बाबाले आफ्नी पत्नी पार्वतीजीलाई श्रवण गराउनु भएको जुन कुरा थियो, जुन प्रसङ्ग थियो, जुन महात्म्य थियो, त्यही महात्म्य सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। र सुतजीले यही भन्दै हुनुहुन्थ्यो कि जुन प्रश्न तपाईहरूले गर्नुभयो यही प्रश्न देवी पार्वतीजीले आफ्ना स्वामी भोले बाबासँग गर्नुभएको थियो। माघको महत्त्व के रहेको छ, माघ महिनामा व्रत कसरी बस्नु पर्दछ र माघको महिनामा कुन देवताको पूजा गर्नुपर्दछ र माघको महिनामा सबैभन्दा पहिला कसले व्रत बसेर कसले के फल प्राप्त गर्यो, यो सबै श्रवण गराउनुहोस् भनिसकेपछि भोले बाबाले श्रवण गराउँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो दिलीप राजाको प्रसङ्ग। दिलीप राजा शिकार खेल्नका लागि वनमा जानुभएको थियो, त्यतै रात परो, त्यहीँ बास बस्नुभयो। बिहान भइसकेपछि उहाँ आफ्नो नगरतिर पूर्वतर्फ आफ्ना सैनिकहरूका साथमा फर्कँदै हुनुहुन्थ्यो। बीचमा वैखानस धर्ममा रत हुनुभएका एकजना सन्त ब्राह्मणलाई उहाँले भेट्नुभयो। जुन तलाउ थियो त्यो तलाउबाट निस्कँदै हुनुहुन्थ्यो अलिक परतिर पुग्दाखेरि, अनि ब्राह्मणलाई देख्ने बित्तिकै राजा धर्मात्मा हुनुहुन्थ्यो, प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो चरणमा। त्यस पछाडि ती वैखानस नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो, वैखानस धर्म पालन गर्ने वृद्ध ब्राह्मण देवता हुनुहुन्थ्यो, उहाँले चिन्नु भएको थियो कि यी साक्षात राजा हुन्, अब यिनको कल्याणका लागि मैले केही न केही त बताइदिनु पर्दछ। मैले जुन धर्म गर्नका लागि म अगाडि बढिरहेको छु त्यो धर्मको विषयमा त यिनलाई मैले सम्झाइदिनु पर्दछ। हेर्नुहोस् त, साधु सन्तहरूको हृदय यस्तो हुन्छ, आफूले मात्रै गरौँ होइन, अरूलाई पनि होस् न भन्ने हुन्छ। हेर्नुहोस् त, यो माघको महात्म्य पनि मैले आफै सुटुक्क पढेको भए पनि त हुन्थ्यो होला नि, तर सबैलाई होस् न भन्ने हाम्रो पनि त ध्येय हुन्छ नि, सबैलाई होस् र हजुरहरूको पनि यस्तै ध्येय रहिरहोस् र हजुरहरूले पनि धेरै सामु पुर्याउन सक्नुहुन्छ सेयर गरेर अरू ठाउँमा नि सबैलाई बाँडिदिन सक्नुहुन्छ। कति ठुलो धर्म हामीले कमाउँछौँ। माघ महात्म्य श्रवण गर्ने अथवा माघ महात्म्य श्रवण गराउनेले पनि विभिन्न अश्वमेधादि यज्ञ गरेको भन्दा धेरै ठुलो पुण्य प्राप्त गर्न सक्दछन् भनेर भनिएको छ। हामी श्रवण गर्दै जान्छौँ, अगाडि आजै आउनेछ कस्तो महत्त्व छ भन्ने कुरा छ। सन्तको हृदय यस्तो हुनुपर्दछ।
सन्तले भन्नुभयो दिलीप राजालाई सम्झाउनु भयो, राजन, यो छेउमा यत्रो सरोवर तपाईले देख्नुभयो, माघको महिना आएको छ, आजदेखि माघ महिना लागेको छ, तर तपाईले त स्नान गर्नु भएन, स्नान नगरिकन जाँदै हुनुहुन्छ, स्नान गर्नुहोस्। माघको महिनामा प्रातःकालमा उठेर स्नान गर्नुको धेरै ठुलो महत्त्व रहेको छ। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ, प्रत्युवाच ततो राजा नाहं जाने द्विजोत्तमा माघ स्नान फलं कीदृक् तन्मे कथय विस्तरा। सुतजी भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, त्यसरी ब्राह्मण देवताले सम्झाइसकेपछि राजाले प्रश्न गर्नुभयो, माघ महिनाको स्नानको फल त म जान्दिनँ हे ब्राह्मण देवता, के रहेको छ, त्यो कस्तो रहेको छ, विस्तारपूर्वक मलाई बताइबक्सियोस्। तब राजाको यस्तो विनम्र वचन सुनिसकेपछि वैखानस नाम गरेका मुनिले भन्न लाग्नुभयो। उहाँले भन्नुहुन्छ, चाँडै नै अन्धकारलाई नाश गर्नेवाला भगवान सूर्यको उदय हुन लागेको छ। हे राजन, यो हाम्रो स्नानको समय हो, स्नानको समयमा स्नान गर्नुपर्दछ, वार्तालाप गर्ने मसँग समय छैन हे राजन, त्यसैले अहिले स्नान गरौँ, म पनि स्नान गर्छु, तपाईँ पनि स्नान गर्नुहोस्, अनि आफ्ना गुरु वशिष्ठ गुरु छेउमा तपाईँ जानुहोस् र त्यहाँ गएर माघको महिनाको बारेमा तपाईले प्रश्न गर्नुहोला, उहाँले सबै कुरा तपाईलाई बुझाइदिनुहुन्छ भनेर भनिसकेपछि त्यस पछाडि ऋषि जो आफ्ना गुरु हुनुहुन्थ्यो वशिष्ठ गुरु, त्यहाँ जाने राजाले पनि इच्छा गर्नुभयो। त्यस पछाडि ब्राह्मण देवताले पनि त्यो सरोवरमा स्नान गर्नुभयो र दिलीप राजाले पनि त्यो सरोवरमा स्नान गर्नुभयो। ब्राह्मण देवता पनि आफ्नो बाटो लाग्नुभयो। त्यस पछाडि दिलीप राजाले पनि आफ्ना सैनिकका साथमा आफ्नो पुरमा आउनुभयो र त्यस पछाडि अब फेरि घोडामा चढेर तत्काल आफ्ना गुरुलाई भेट्न जानुभयो। वशिष्ठ गुरुको छेउमा पुग्नुभयो उहाँ र गएर आदरपूर्वक सम्मानपूर्वक उहाँले ढोग्नुभयो, प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि गुरुजीले सोध्नुभयो, राजन, तपाईको अवस्था कस्तो छ? आनन्दपूर्वक त हुनुहुन्छ, कुशल क्षेम कस्तो छ, राम्रो हुनुहुन्छ भनेर सबै कुरा सोध्नुभयो वशिष्ठ गुरुले। वशिष्ठ गुरुले यसरी सोधिसकेपछि अब दिलीप राजाले भन्दै हुनुहुन्छ, भगवंस्त्वत्प्रसादेन श्रुता विस्तरतो मया आचारो दण्डनीतिश्च राजधर्माश्च ये परे। हजुर गुरुजी, हजुरको जुन नीति रहेको थियो, हजुरले जस्तो शिक्षा दिनुभएको थियो त्यस्तै आचरण मैले गरिरहेको छु, त्यही नीतिलाई मैले पालन गरिरहेको छु। दण्डनीति, धर्मनीति, राजनीति मैले त्यही गरिरहेको छु, राजधर्म मैले निभाइरहेको छु। हजुरले भनेअनुसार नै सम्पूर्ण तीर्थ व्रत आदि पनि मैले गरिरहेको छु गुरुजी। गर्नुपर्ने दानहरू पनि हजुरले बताए अनुसार मैले गरिरहेको छु, सबै हजुरको उपदेश मैले मानिरहेको छु। त्यसै कारणले गर्दा मलाई पनि ठिक छ, सबै कुरा राम्रो छ। तर एउटा प्रश्न म सोध्न यहाँ आएको छु गुरुजी। म वनमा गएका बेलामा एकजना वैखानस धर्ममा रत हुनुभएका एकजना ब्राह्मणले माघ महिनाको महत्त्वको बारेमा केही कुरा भन्नुभएको छ। माघको महिनाको महत्त्व कस्तो रहेको छ र माघको व्रत बस्नाले के के हुन्छ, यो सबै कुरा मलाई बताइदिनुहोस्। किनकि हजुरको वचनलाई पालना गरेर म अगाडि बढिरहेको छु, हजुरले जसो जसो भन्नुहुन्छ म त्यसै त्यसै गरिरहेको छु र मेरो कल्याण पनि भइरहेको छ भनेर भनिसकेपछि अब वशिष्ठ गुरुले अगाडि गएर भन्नुहुन्छ, सम्यगुक्तं परं श्रेयो लोकत्रय हितावहं निर्मलीकरणं तेन मुनिना वनवासिना। जुन वनवासी मुनिले सबै लोकको हितका लागि तपाईलाई राम्रो कुरो सम्झाउनु भएको छ, यो अत्यन्त कल्याणकारी कुरा रहेको छ, यो म तपाईलाई सबै कुरा भन्दैछु।
जब सूर्य मकर राशिमा प्रवेश गर्दछन्, गरिसकेपछि तलाउ अथवा नदी आदिमा जो जनहरूले स्नान गर्न चाहन्छन् ती जनहरूले धेरै ठुलो पुण्य कमाउँदछन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन् त्यस्ता व्यक्तिहरूले माघ महिनामा जरुर स्नान गर्नुपर्दछ। हेर्नुहोस् त, माघ महिनामा हामीले स्नान मात्र गरियो, व्रतकथा महात्म्य आदिलाई मात्र श्रवण गरियो भने पनि हामीले विभिन्न यज्ञ गरेको फल प्राप्त गर्न सक्ने भयौँ, पाटी पौवा आदि निर्माण गरेको फल हामीले प्राप्त गर्न सक्ने भयौँ। आजभोलि त कहाँ बनाउने पाटी पौवा, ठाउँ पनि छैन, हैन? यी कुराहरू छन्। अगाडि गएर भन्दै हुनुहुन्छ, हे राजन, वशिष्ठ गुरुले दिलीप राजालाई, जो जन गाई भूमि सुन माणिक्य दान नगरिकन नै सुन गाई आदि दान गरेको फल पाउन चाहन्छ भने माघ स्नान उनीहरूले अवश्य पनि गर्न पर्दछ। यहाँ भन्नुहुन्छ, गो भू हिरण्य माणिक्य स्वर्ण धेन्वादिकानिये अदत्वेच्छन्ति तहि कार्यम माघ स्नानम नराधिप। माघ स्नान जरुर गर्नुपर्दछ। 21 दिने व्रत, कृष्ण व्रत होस् अथवा पराग व्रतले आफ्नो शरीर नसुकाइकन जो स्वर्ग जान चाहन्छ तिनीहरूले माघभरि नदी सरोवरमा स्नान गर्नुपर्दछ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्दछ। कसरी स्नान गर्दा आफूलाई अनुकूल हुन्छ त्यो पनि आफूले विचार पुर्याउनु पर्दछ। यो सबै कुरा हामीले अहिलेको समय, अहिलेको अवस्था, यो सबैलाई विचार गर्नुपर्दछ र धर्म पनि गर्दै जानुपर्दछ। अगाडि गएर भन्दै हुनुहुन्छ, वैशाख महिनामा हरिको पूजा, वैशाख महात्म्य, कार्तिक महिनामा भगवानको पूजा, कार्तिक महात्म्य, माघ महिनामा भगवान श्री हरि नारायणको पूजा, हरिको पूजा, माघ महात्म्य। जसले यसरी माघ महात्म्यलाई श्रवण गर्दछ, भगवानको पूजा गर्दछ, यी महिनाहरूमा भने अत्यन्त यिनीहरूले साह्रै ठुलो पुण्य प्राप्त गर्न सक्दछन्। र मृत्यु पश्चात यो जन्ममा जस्तो सुकै दुःख पाए तापनि अर्को जुनीमा उनीहरूले अवश्य पनि पृथ्वीको अधिपति बन्न सक्दछन्। उनीहरू अर्को जन्ममा धनी बन्न सक्दछन् र मृत्यु पछाडि मुक्ति हुन्छन्। अथवा उनीहरूमा केही न केही पापको लेस रह्यो यदि भने पनि उनीहरूले मृत्यु लोकमा आएर पनि फेरि दुर्गति प्राप्त गर्नु पर्दैन, उनीहरू धार्मिक बन्दछन्। माघको महिनाको धेरै ठुलो महत्त्व रहेको छ। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा बताएका छन् माघको महिनामा। हे राजन, त्योभन्दा कता हो कता बेसी माघमा गरिएको तप, दान, स्नान आदिको चाहिँ पुण्य मिल्दछ। माघ स्नानमा गरेको तपको, दानको, स्नानको पुण्य त विभिन्न व्रत आदि गर्दाखेरि पनि मिल्दैन, त्यति ज्यादा पुण्य मिल्दछ माघ महिनामा। इच्छा सिद्धिका लागि, सन्तानका लागि, हरिको दर्शनका लागि वा अरू कुनै कामनाका लागि काय शुद्धि गरेर व्रती भएर नुहाउनेले ती चार प्रकारको फल प्राप्त गर्न सक्दछ। सबै प्रकारको धर्म, अर्थ, काम, मोक्ष, चार प्रकारको माने धर्म पनि कमायो, अर्थ पनि कमायो, कामना पनि पूर्ण भयो र अन्तिममा मोक्ष पनि प्राप्त गर्न सक्दछ। माघ महिनाभरि अदिति माताले खाँदै नखाइकन 12 वर्षसम्म माघ स्नान गर्नुभएको थियो। उहाँले तिनै लोक झल्काउने सूर्य जस्ता 12वटा पुत्र जन्माउन सफल हुनुभयो। आदित्य, द्वादश आदित्य भनिन्छ नि हामीले। अदिति माताले यस्तो चम्किने आदित्य सूर्य जस्ता 12वटा पुत्र जन्माउनु भएको थियो। हेर्नुहोस्, अनि माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा आदि चाहिँ सौभाग्यवती भएका थिए। यति ठुलो महत्त्व रहेको छ माघको महिनामा स्नान गर्नुको, माघको महिनामा व्रत बस्नुको, माघको महिनाको चाहिँ व्रतकथा महात्म्य श्रवण गर्नुको। माघ महिनामा सधैँ उसले केही न केही कसैलाई दान दिन्छ भने उसले जति धर्म कसैले पनि कमाउँदैन। आफ्नो प्यारो वस्तुलाई त्याग गरेर नियमको आचरण गर्दै माघ महिनामा प्रशस्त कसैले दान गर्दछ। दान भनेको हामीले धन मात्रै दान गर्नु हुँदैन। मैले भनेको थिएँ नि, यस्ता धार्मिक विभिन्न प्रवचन आदिलाई हामीले कसै कहाँ पुर्यायौँ भने यो पनि दानै हो। पुस्तक दान गरेको फल हामीलाई मिल्छ। दान हरेक तरिकाबाट हामीले गर्न सक्दछौँ कि दानको धेरै ठुलो महत्त्व छ माघ महिनामा। अरू अरू पनि कुराहरू आउँछ अगाडि। हेर्नुहोस्, उहाँले भन्दै हुनुहुन्छ वशिष्ठ गुरुले, माघ महिनामा स्नान गरेर जो जनले केही न केही तिल दान गर्दछ अथवा केही न केही वस्तु दान गर्दछ भने त्यसको त वर्णनै गर्न सकिँदैन फलको। त्यसमा पनि तिल दानको चाहिँ माघ महिनामा धेरै ठुलो महत्त्व रहेको छ। सक्खर दानको अगाडि अगाडि पनि हामीले भनेका थियौँ भिडियो हुँदीमा, केही हामीले चाहिँ थोरै भए पनि तिल दान गरियो भने हामीलाई राम्रो हुन्छ भनेर भनिएको छ। माघ महिनामा हाम्रा सबै पापहरू नाश भएर जान्छ अरे। अनि अगाडि भनिएको छ दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुन्छ। र आश्चर्यको कुरा त यो छ कि विभिन्न ठुला ठुला पापहरूको पनि नाश दानद्वारा नै हुन जान्छ। यहाँनिर वशिष्ठ गुरुले यही बताउनु भयो, दानेन प्राप्यते स्वर्गो दानेन प्राप्यते सुखम दानेन हियते पापम महापातक मप्यहो। यसरी बताइएको छ। जस्तै सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्याले पनि शोभा दिँदैन। हामीले जतिसुकै तपस्या गरे पनि, जतिसुकै भगवानको पूजा गरे पनि, जतिसुकै हामीले ध्यान गरे पनि ती व्यक्तिहरूको यो हातले दान गर्न सक्दैन कसैको पनि हातले भने उनीहरूको त्यो गरेको कर्म अङ्गले पूर्ण हुँदैन। हेर्नुहोस्, त्यसैले हामीले भन्ने गर्दछौँ नि, भर्सक कर्म गर्दा शास्त्र अनुसार गर्नु, अङ्ग पुरा गर्नुपर्दछ। अङ्ग पुरा गरियो भने मात्र हामीलाई राम्रो हुन्छ। तर अहिले त बृहस्पति अस्त भइरहेको छ, हामीले कामनायुक्त व्रत बस्दैनौँ, निष्काम व्रत बस्ने हो। कहिलेकाहीँ त हामीले पनि निष्काम व्रत बसेर हेरौँ न, हामी निष्काम नै व्रत बसिरहेका छौँ। हुन त हामी सबै र पनि अब कतिमा यो होला अलिकति केही भइहाल्छ कि भन्ने हिसाबले हामीले कहिले पनि बस्न हुँदैन, कहिले पनि त्यस्तो कर्म गर्न हुँदैन। हामीले चाहिँ स्वच्छ शुद्ध तरिकाले भगवानको भक्ति गर्नुपर्दछ। यो नै सबैभन्दा ठुलो कुरा हो। यहाँनिर अगाडि गएर बताउँदै हुनुहुन्छ वशिष्ठ गुरुले, यो कुरा मैले मात्र तपाईलाई भनिरहेको छुइनँ कि यो कुरा मणि पर्वतमा भृगुजीले विद्याधर गन्धर्वलाई पनि बताउनु भएको थियो भनेर यसरी वशिष्ठ गुरुले सम्झाउनु भएको प्रसङ्ग आज हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौँ। अब अरू बाँकी भाग भोलिको प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। सबैको दिन मङ्गलमय रहोस् भन्दै म टिका पौडेल आजको भागबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।